हेलो साथीहरू, आज म भागको क्लास सुरु गर्न गइरहेको छु। र साथीहरू ध्यानपूर्वक सुन्नुहोला। पहिलो क्लास भागको राम्रोसँग सुन्यो भने पक्कै तपाईहरू सिक्नु हुनुहुन्छ, मलाई पक्कै विश्वास छ। अनि भाग सिक्नुभन्दा पहिला त गुणनको ज्ञान हुनु पर्यो। अनि मैले त गुणन सिकाएँ, आज म भाग सिकाउन गइरहेछु, सुन्नुहोला साथीहरू। जब यस्तो कन्डिसन हामी हेर्छौँ भागमा, मैले त एउटा क्लास दिएँ भागको, अनि म अर्को क्लास दिँदैछु। यो दुईमा दुईले भाग गर्दाखेरि कति हुन्छ? यो दुई माथिको, यो तल हो। यो तलको दुईलाई कतिचोटि पढ्यो भने दुई पुग्ला? एकचोटि। यो तलको दुईलाई कतिचोटि पढ्यो भने यो दुई पुग्ला? एकचोटि। यहाँ एक लेख्ने। यो तिनमा यो तलको तिनलाई कतिचोटि पढ्यो भने तिन पुग्ला? एकचोटि। यो माथिको चार हो, यो तलको चार कतिचोटि पढ्यो भने चार पुग्ला? एकचोटि। यो माथिको पाँच हो, तलको पाँच, यो तलको पाँचलाई कतिचोटि पढ्यो भने यो पाँच पुग्ला? एकचोटि। अनि माथि 20 हो, तल 20 हो, यो 20लाई कतिचोटि पढ्यो भने 20 पुग्ला? एकचोटि। माथि 50 हो, तल 50 हो, यो 50लाई कतिचोटि पढ्यो भने यो 50 पुग्ला? एकचोटि। माथिको 100 हो अनि तल पनि 100 छ, अनि यो तलको 100लाई कतिचोटि पढ्यो भने माथिको 100 पुग्ला? एकचोटि। ल साथीहरू, यसैलाई फेरि मैले के भने, यो माथिको दुई छ, तलको दुई, यो दुईलाई कतिचोटि पढ्यो भने दुई पुग्ला? एकचोटि। त्यस्तै मैले यहाँसम्म गरेँ। यसैले फेरि यसलाई के गरौँ भने यो माथि पनि दुई, तल पनि दुई बराबर छ, यसलाई काटिदिएँ, कति भयो? एक भयो। दुईटै सेम छ, जुन पनि कन्डिसनमा दुईटै, यसलाई अंश र हर दुईटै सेम हो, भागमा दुईटै सेम हो भने काटिदिने। कतिले काट्यो? एकले। यो 3 एकम 3 एक आयो, 4 एकम 4 एक आयो, 4ले एकचोटि पढ्यो भने 4 पुग्यो। यो 5ले कतिचोटि पढ्यो भने 5 पुग्ला? एकचोटि। यो 20 एकम यहाँ एक हामी लेख्छौँ, अर्को क्लास जाँदाखेरि 6 7 8 मा यहाँ एक लेख्ने। यो 50 एकम 50, यो 100 एकम 100। बुझ्नुभयो साथीहरू? एकचोटि फेरि यसलाई माथिको मैले के भन्नु चाहेको, मानौ यहाँ 10 हो अनि यहाँ 2 छ, यो दुईलाई कतिचोटि पढ्दाखेरि 10 पुग्ला? यो दुईलाई 5 चोटि पढ्यो भने 10 पुग्ला। त माथि 5 हामीले लेख्थे अनि यहाँ पनि 5 लेख्नु पर्यो। त्यस्तै यो दुईलाई यो दुई छ, यो दुईलाई कतिचोटि पढ्यो भने एक यो दुई पुग्ला, त दुई एकम दुई, यो एकलाई यहाँ हामी लेख्थे, यो 3 थिए अनि 3, 3 एकम 3, यो एक आएको यहाँ हामी एन्सर लेख्थे। त्यस्तै मैले पढाएँ। अर्को साथीहरू, यो 4 अनि मैले 2, मैले भने यो 4 माथिको हो, तल 2 हो। यो 2लाई कतिचोटि पढ्यो भने 4 पुग्ला। यो 2लाई 2 चोटि पढ्यो भने 4 पुग्छ। यहाँ हामी 2 लेख्थ्यौँ, कति भयो? 2। तर अहिले यस्तो नगरेर यो 4मा 2ले मात्र डिभाइड गरौँ। यो 2 कतिचोटि पढ्यो भने 4 पुग्ला। यो 2लाई 2 चोटि पढ्यो भने हामी 4मा पुग्छ। अनि यो 4लाई कतिचोटि पढ्यो भने 8 पुग्ला? 2 चोटि। यो 4 एकम 4, 4 दुनी 8 भयो। यो 4लाई कतिचोटि पढ्यो भने 16 पुग्ला? 4 एकम 4, 4 दुनी 8, 4 त्याई 12, 4 चौका 16, 4 चोटि पढ्नु पर्यो। यहाँ माथि 4 छ अनि तल 2 छ। यो 2लाई कतिचोटि पढ्यो भने 4 पुग्ला? 2 चोटि, अनि ए को ए भयो। अनि यसलाई यसरी नगरेर यसरी पनि हामी गर्न सक्छौँ। यो 2 दुना 4 अनि 2 को 2, यो 2 अनि एमा गुणन हुन्छ, कति भयो? 2 ए भयो। त्यस्तै 8 अनि 4, 4लाई कतिचोटि पढ्दाखेरि 8 होला। यहाँ 4 दुनी 8, 2ले कट्छ, 2 बी भयो। त्यस्तै 16 वाई बगे 4, 4लाई कतिचोटि पढ्दाखेरि 16 पुग्ला? 4ले कट्छ अनि वाई भयो। त्यस्तै 20मा 10ले डिभाइड गर्दाखेरि 10 दुना 20, 2 भयो अनि ए एम भयो। त्यस्तै साथीहरू यहाँ पनि ए, यहाँ पनि ए कट्यो, 1 भयो। बीले बीले डिभाइड गर्दाखेरि कति हुन्छ? 1 हुन्छ। यो मार्कर अनि डिभाइड मार्कर कति हुन्छ? 1 हुन्छ। मान्छे डिभाइड मान्छे कति हुन्छ? 1। जनावर डिभाइड जनावर कति हुन्छ? 1। जस्तै मैले साथीहरू मैले के भन्न खोजेको, यो क भागा क गर्दाखेरि कति हुन्छ? 1 हुन्छ। यो ग ग भागा ग गर्दाखेरि कति हुन्छ? 1। यसको साधारण भाषामा भन्दाखेरि जुन नम्बर छ त्यही नम्बरलाई डिभाइड गर्दाखेरि कति हुन्छ? 1 हुन्छ। 50 भागा 50 1 हुन्छ। 100 भागा 100 1 हुन्छ। बुझ्नुभयो? त्यस्तै बी भागा बी कति हुन्छ? यो कटेर 1 भयो। वाई भागा वाई कति भयो? 1 भयो। एम एम कति भयो? 1 भयो। अनि बल्ल यहाँ 4 छ, यहाँ 2 छ। यो 2लाई कतिचोटि पढ्यो भने 4 पुग्ला? 2 चोटि पढ्नु पर्यो। 2ले काट्दाखेरि 2 दुना 4 भयो। अनि माथि यो 2ले यसमा गुणन हुन्छ एमा, कति भयो? 2 ए भयो। अनि बाईको यो बाई, यो भागाको भागा, तल के छ? बी छ। यति मात्र यसको एन्सर हुन्छ साथी। अर्को हेरौँ, यो 4 दुना 8 भयो अनि 2 गुणन बी गर्दाखेरि 2 बी भयो। अनि यो भागा के भागा अनि ए, यति मात्र एन्सर भयो। अर्को यो 4 चौका 16 भयो अनि 4मा यो वाइले गुणन हुन्छ, यसरी 4 इन्टु वाई डिभाइडेड एक्स हुन्छ। त्यस्तै यो 10 दुना 20 भयो, 20 इन्टु एम हुन्छ, यो भागा एन हो। यति मात्र यसको एन्सर हुन्छ। भागामा साथीहरू केही छैन, गुणन राम्रोसँग आयो भने भागा आउँछ। ल साथीहरू, अझै केही म यसमा जोड्न म चाहेँ, कटाउनु आउनु पर्यो साथीहरू। जस्तै यहाँ मानौँ न 2 4 6 छ, अनि यहाँ हामीलाई 2ले कटाउनु पर्यो। कसरी अब कटाउने, नडराउँ है साथीहरू। के गर्ने, भाग गर्दाखेरि यस्तो कन्डिसनमा यो 2ले पहिला 2मा गर्ने, यो 2ले 2मा गर्दाखेरि 1 आउँछ, भनेको यो बेग्लै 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 गरौँ। यो 2 छ अनि 2ले डिभाइड मैले गरेँ, कति आयो, 1 आयो, मैले 1 लेखेँ। फेरि यो 2ले 4, यो 4मा 2ले डिभाइड गरौँ, यो 4मा 2ले, यो 2लाई कतिचोटि पऱ्यो भने 4 पुग्ला, 2चोटि, यहाँ 2 लेख। फेरि यो 2ले 6मा यो 6मा 2ले डिभाइड गरौँ, 6मा 2ले डिभाइड गर्ने, यो 2ले कतिचोटि पऱ्यो भने 6 पुग्ला, 3चोटि, के हुन्छ 123 भयो। कतिले कटियो, 123ले कट्यो। अर्को साथीहरू फेरि म यसलाई बुझाउन म चाहेँ, यो मैले 2 4 6मा मैले 2ले डिभाइड गरेँ, कसरी कटाउने, अब कसरी भाग गर्ने, पहिले यो 2लाई 2मा गर्ने 1 आयो, फेरि यो 2लाई 4मा गर्ने, यो दुका दु, यो 2को पाटामा यो 2लाई कतिचोटि पऱ्यो भने 4 पुग्ला, 2चोटि पढ्दाखेरि 4 पुग्यो। अनि जतिचोटि पढ्छ त्यतिचोटि यहाँ लेख्ने, यो 2लाई कतिचोटि पढ्दाखेरि 6 पुग्ला, 3चोटि, यहाँ 3 लेख्ने। यहाँ त्यसै मैले गरेको छु। यो 2ले मैले 2ले डिभाइड गर्दाखेरि 1 आयो, फेरि 4मा 2ले डिभाइड गर्दाखेरि 2 आयो, फेरि 6मा 2ले डिभाइड गर्दाखेरि 3 आयो। अनि यसलाई लेख्दैन 1 2 3 1 2 3। अर्को छ जे मन लाग्छ त्यही लेख्यो, केही फरक पर्दैन। 1 1 2 3 4 5 6 7 8। यहाँसम्मलाई कटाउनु पर्यो भने मानौ 2ले मैले कटाएँ वा 4ले मैले कटाएँ, 4ले डिभाइड गर्दैछु, कटाउनु पर्यो कतिले, 4ले। के गर्ने अब साथीहरू, के गर्ने, फास्ट, लामो भिडियो नहोस् भने फास्ट। पहिला 4 यो 1मा गर्ने, यो 1मा 4ले डिभाइड जान्छ जाँदैन, जाँदैन भने अर्को साथीलाई सहयोग गर्ने, अर्को साथीलाई लिने, अनि दुईटा साथी मिल्यो भने कति भयो, 12। अनि 12 भएपछि यो 4ले डिभाइड गर्ने, यो 4लाई पढ्ने, कतिचोटि पढ्दाखेरि 12 पुग्ला, 4लाई 3चोटि पढ्दाखेरि 12 पुग्छ। यहाँ 3 लेख्ने, कति लेख्ने, यहाँ 3 लेख्ने, यहाँ 3 लेख्दाखेरि फेरि यो फेरि अर्को यहाँसम्म गइसक्यो कार्यक्रम, यस यहाँसम्म क्रियाक्रम भयो। फेरि यहाँ 3मा, यो 3मा 4ले डिभाइड जान्छ जाँदैन, फेरि अर्को साथीलाई एक ठाउँमा राख्ने, सहयोग लिने। अनि अर्को साथीलाई सहयोग लिँदाखेरि यो कति भयो जम्मा, 34 भयो। अनि 4लाई पढ्ने, यो 4लाई कतिचोटि पढ्दाखेरि 34 पुग्ला, अनि 8चोटि पढ्दाखेरि 4लाई 32 पुग्छ। 8चोटि पढ्यो भने 32 पुग्यो। यो 34मा 4ले डिभाइड गर्दाखेरि कति पुग्यो, 32 पुग्यो। अनि 32 यहाँ थियो, अनि 34 थियो, अनि 34बाट 32 घट्यो भने 2 त बच्यो। अनि यो बाँकी 2 छ भने यसको अगाडि राख्ने, यो 5को अगाडि राख्ने। यहाँ मैले 2 राखेँ, आएको शेषलाई मैले यहाँ दुई मैले राखेँ। राखेपछि यहाँ कति भयो? अनि दुईमा त 4ले डिभाइड जाँदैन, फेरि यो दुईटालाई समात्छ भने 25 भयो। अब 25मा 4ले डिभाइड गर्दाखेरि वा 4लाई कतिचोटि पढ्दाखेरि 25 पुग्ला? 25 त पुग्दैन, कहाँसम्म जान्छ? 24सम्म। अनि 24सम्म जाँदाखेरि 6 चोटि पढ्यो, 4लाई 6 चोटि पढ्दाखेरि 24सम्म गयो। यहाँ 25 त थिए तर 24सम्म गयो, घटेर कति बच्यो? 1 बच्यो। अनि फेरि 1 यहाँ राख्ने, यहाँ राख्ने, फेरि 1 आएको शेषलाई यो 5को अगाडि राखिदिने, 1 कति भयो? अब दुइटैलाई जोड्दाखेरि कति भयो? 16। किन मैले दुइटैलाई जोडेको? एकमा 4ले डिभाइड जाँदैन, त्यसै कारण मैले यो 16लाई मैले जोडेको। अनि यो 4ले कतिचोटि पढ्दाखेरि 16 पुग्ला? 4 चोटि, यो कट्यो। अनि यहाँ बाँकी भयो 7। अब 7मा यो 4 कतिचोटि पढ्दाखेरि 7 पुग्ला? एकचोटि पढ्यो भने मात्र 4 पुग्छ, दुईचोटि पढ्यो भने बढी भयो 8, लिनु पर्दैन। अब फेरि यो अब कति बाँकी भयो? यो 7मा एकचोटि पढ्यो भने 4 घट्यो, बाँकी कति भयो? 3। यो 3लाई यहाँ राखिदिने, कति भयो? 38 भयो। अनि यो 4लाई कतिचोटि पढ्दाखेरि, ल साथीहरू लाइन गयो। हस्, आजको लागि यति राखौँ। हस् साथीहरू, फेरि अर्को क्लासमा म भेटौँला। ब्याङ्क आइसक्यो साथीहरू।